केपी ओलीलाई अत्याधिक बहुमतका साथ मतदान गरेका छौँ। हामीहरूले अहिलेको यो उज्यालो सूर्यलाई दिएका छौँ।
सूर्यलाई दिनुभयो।
हजुर।
त्यो पटकको मतदान गर्दै गर्दाखेरि परिवर्तन भन्ने कुरा थियो, तपाईँले फेरि पनि पुरानै पार्टीलाई मतदान गर्नुभयो।
परिवर्तन भनेको के हो तपाईँहरूले बुझाइदिनु पर्यो कि होइन? परिवर्तन भनेको त देशको विकास, शिक्षा, स्वास्थ्य र देशको चल्दो बल्दो युवा पिँढीलाई सम्बोधन गर्ने कुरा होला। कोही मान्छे चाहिँ आज हाम्रा नेताहरू चाहिँ चप्पलबाट दुःख गरेर आज हामीहरू यहाँ हिँड्दाखेरि चाहिँ गाई भैँसी हिँड्न नसक्ने ठाउँमा आज पिच 4 लेनको बाटो बनाएको छ विकासले। यो स्कुल सबै टिनका छाना थियो, हेर्नुहोस् यो मतदान केन्द्र, यो हिमाबी स्कुल अहिले 12सम्म पढ्ने साइन्स र कम्प्युटरका ल्याब हेर्नुभयो भनेदेखि यहाँ काठमाडौँको भन्दा राम्रो छ होइन? अब भन्दै गर्दाखेरि युवा जेएनजीहरूको कुरोकानी आउँछ होला। युवा जेएनजी भनेको के परिवर्तन भन्नुहुन्छ? परिवर्तन भनेको त काममा परिवर्तन हुनु पर्यो, मान्छे परिवर्तन भएर होइन। आजको यो देशमा, हाम्रो देशमा भर्खरै भएको युद्धहरू, विदेशी युद्धहरू, इरान र के अरे युक्रेन र रसियाको कुराकानी गरौँ। देशमा हामीहरू एउटा घरमा गोठालो राख्नु पर्यो भनेदेखि दुन जान्दा छ कि जान्दैन, गाईलाई भैँसीलाई चारो घाँस राम्ररी हाल्छ कि हाल्दैन भनेर अनुभवी हेर्छौँ। आज हाम्रो देश बनाउने कुरा छ, देश निर्माण गर्ने कुरा छ, भत्किएका जलिएका संरचनाहरू धरोहरहरूलाई बनाउनु पर्ने कुरा छ भनेदेखि त्यसलाई एउटै मात्रै पार्टी हाम्रो सूर्य नेकपा एमाले गर्छ भन्दै हामीहरूले केपी ओलीलाई अत्याधिक बहुमतका साथ मतदान गरेका छौँ, जसले चाहिँ के छ त भन्दाखेरि भोलिको हाम्रो सुन्दर भविष्यलाई निर्माण गर्नुहुन्छ र गरिराख्नु भएको छ।